घर दैलोमै सामाजिक सुरक्षा भत्ता बैंक धाउनुपर्ने बाध्यता हट्यो। देशभरि मनसुनी प्रभाव, केही स्थानमा भारी वर्षाको सम्भावना। कहाँ कहाँ छ त आज भारी वर्षाको सम्भावना, यसको पुरा जानकारी। प्रतिनिधि सभाको बैठक आज बस्दै। सत्ताको 100 दिनको हलचल, राज्य बलियो भयो कि बालेन मात्रै? भदौ 26 गते नानगेटी सफा गर्न त लगाएकै रहेछन् नि पुष्पकमल दाहाल प्रचण्ड। राजा फर्क्याउने तयारी भइरहेको प्रचण्डको खुलासा। पोखरा पुगेका प्रचण्डले गरे यस्तो खुलासा। प्रचण्ड विरुद्ध नाराबाजी। एम्बुलेन्सबाट निकालेर घाइते मारेको अभियोगमा एमाले पूर्व सांसद कोइरीलाई 5 वर्ष कैद। गाउँ गाउँमा सिंहदरबार, 15 दिनमै 82 कर्मचारीको राजीनामा। सरकारी कुर्ची रित्तै। पेट्रोलियम पदार्थको बिक्री वितरण सहज भइसकेको निगमको दावी। रासपामा कसरी बने त 18 वर्ष मुनिका 6.7% सदस्य? महामन्त्री आचार्यले दिए स्पष्टीकरण। ठमेलमा अश्लील क्रियाकलापमा संलग्न 5 जना विदेशी महिला पक्राउ। भीम उपाध्याय विरुद्ध चरित्र हत्या आरोपमा साइबर ब्युरोमा उजुरी दर्ता। शंकास्पद गतिविधिमा संलग्न 9 जना चिनिया नागरिकहरू पक्राउ। पूर्व सचिव भीम उपाध्याय विरुद्ध साइबरमा ब्युरोमा उजुरी दर्ता। कसले गर्यो त उजुरी? लैङ्गिक हिंसा अन्त्यका लागि एकीकृत कानुन ल्याइँदैछ, मन्त्री वादीको भनाई। प्रतिनिधि सभाको बैठक बस्दै यस्ता छन् कार्यसूची। पोखरा महानगरपालिकाको बजेट पारित। बालेन सरकारकी मन्त्री प्रतिभाले देखाइरहेकी छन् प्रतिभा। सञ्चार मन्त्रीसँग नेपालका लागि अस्ट्रेलियाका राजदूतको शिष्टाचार भेटवार्ता। धोबीघाटदेखि चोभारसम्म चिनिया गोप्य नेटवर्क, नेपाली कम्पनी भाडामा लिएर यसरी गरिँदो रहेछ अवैध धन्दा। सुकुम्बासी डम्बर तामाङलाई हतियार लिएर सिंहदरबार छिर्छु भन्ने अभिव्यक्तिको आधारमा पक्राउ गरिएको भनाए। 18 वर्षमुनिका सदस्य नराख्ने रासपाको घोषणा। गल्तीले सदस्यता स्वीकृत भए तत्काल खारेज गरिने। 4 दिनदेखि सम्पर्कविहीन सन्तोषी श्रेष्ठको खोजी गर्न गोताखोर परिचालन। कमी कमजोरीहरू हटाएर पार्टीलाई नयाँ उचाइमा लैजान्छौँ, संयोजक प्रचण्डको भनाई। पसलमा मोटरसाइकल ठोकिँदा 3 बालबालिकासहित 5 जना घाइते। बजेट ल्याउन नसक्ने पालिकाको भित्री कथा, कतै नेतृत्व बिचलो कतै शून्य। बागमती प्रदेश सभामा 2 विधेयक टेबुल। निगमले 14 पेट्रोल पम्पमा लगाएको ताला खोल्यो। लुम्बिनी प्रदेश सभाको बैठक असार 21 गते पुनः आह्वान। उत्तर जिल्लाका हुलाकबाट पासपोर्ट घर घरमै पठाउन थालियो। पेट्रोलियम पदार्थको बिक्री सामान्य अवस्थामा फर्कियो। 14 पेट्रोल पम्पको ताला पनि खोलियो। मन्त्री तिम्ली सिन्हा र अस्ट्रेलियाका राजदूत बीच द्विपक्षीय भेटवार्ता। पूर्वाधार विज्ञ किशोर थापा त्रिवि सेवा आयोगको अध्यक्ष नियुक्त। धोबीघाट र चोभारमा चिनिया बस्दै आएको घरमा अध्यागमन विभागको छापा, 9 जना नियन्त्रणमा। 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाउने नीति बनाएका छैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। 7 अरब 15 करोड पोखराको बजेट पारित। रासपामा रवि बालेन विवेकशील गुट कमजोर, पुराना दलबाट आएको समूह निकै बलियो। र निर्मला पन्तको हत्याबारे एसएसपी नेतृत्वको समितिले अनुसन्धान गर्दै 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाउने नीति नभएको रासपाको स्पष्टीकरण। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नाम हानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। निर्मला पन्तको बलात्कार र हत्या भएको 8 वर्ष पुरा हुँदैछ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मला पन्तको 10 साउन 2075 हत्या भएको थियो। घटना भएको 8 वर्ष पुरा हुँदै गर्दा प्रहरी प्रधान कार्यालयले त्यसबारे अनुसन्धान गर्न फेरि उच्च स्तरीय समिति गठन गरेको छ। आइजिपी दानबहादुर कार्कीको अपराध अनुसन्धान विभाग प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेका हुन्। यसअघि गठन भएका समितिहरूले नतिजा दिन नसकेपछि नयाँ समिति गठन गरिएको छ। 13 वर्षीय निर्मला पन्तको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले यसअघि डिएनए जाँचलाई मुख्य अनुसन्धानको विधिको रूपमा प्रयोग गरेको थियो। अहिलेसम्म 123 जना भन्दा धेरै शङ्कितहरूको डिएनए परीक्षण गरिएको छ, तर डिएनए म्याच नहुँदा अनुसन्धानको नतिजा आएको छैन। अनुसन्धानलाई निरन्तरता दिन एसएसपी पङ्गेनीको नेतृत्वमा समिति गठन गरिएको प्रवक्ता डिआइजी अभिनारायण काफ्लेले रातो पार्टीलाई जानकारी दिएको बताएको छन्। उनले भने समितिले काम रहेको छ। पङ्गेनी नेतृत्वको समितिमा आइजिपीको सचिवालयमा कार्यरत डीएसपी हरि खतिवडा र सीआईबीका एकजना इन्सपेक्टर सहितको अधिकृतहरू रहेका छन्। सीआईबीले यसअघि पनि लामो समय निर्मला पन्तबारे अनुसन्धान गरेको थियो। प्रहरी प्रधान कार्यालयले अनुसन्धान समिति सदस्यहरूलाई कञ्चनपुर पठाएर अनुसन्धान गरिराखेको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 99 जना केन्द्रीय सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। निर्वाचित सदस्यहरूमध्ये रवि लामिछाने पक्षका 34, बालेन समूहका 25, विवेकशील साझाका 3 र अन्य समूहका 38 जना रहेका छन्। राजसभाले विधान अनुसार 151 सदस्यीय केन्द्रीय समिति सभापति सहित 99 जना निर्वाचित, 51 जना सभापतिबाट मनोनित तथा 7 प्रदेशको अध्यक्ष पदन सदस्य रहने व्यवस्था छ। महाधिवेशनबाट 2 उपसभापति, एक महामन्त्री र 3 सहमहामन्त्री पनि निर्वाचित भएका छन् भने बाँकी पदाधिकारी सभापतिबाट मनोनित गर्ने तयारी गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम राष्ट्रिय महाधिवेशनमा प्रस्तुत सांगठनिक प्रतिवेदनमा उल्लेखित सदस्यहरूको तथ्याङ्कका सम्बन्धमा प्रकाशित प्रसारित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले आज एक विज्ञप्ति जारी गर्दै 18 वर्षभन्दा कम उमेरका 35,257 जना व्यक्ति पार्टीको सदस्य रहेको भनी आएका समाचारमा कुनै पनि सत्यता नभएको प्रश्न पारेका छन्। विज्ञप्तिमा भनिएको छ, 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्य बनाउने राजनीतिक गतिविधिमा संलग्न गराउने कार्य र न राजसभाको नीति हो, न अभ्यास, न त कुनै संस्थागत उद्देश्य नै हो। डिजिटल सदस्यता प्रणालीमा आवेदन दिएको तर अन्तिम स्वीकृति नपाएका प्रारम्भिक विवरणमा महाधिवेशनका कच्चा तथ्याङ्कका रूपमा प्रस्तुत गरिएको राजसभाले जनाएको छ। सदस्यताका लागि अनलाइनबाट जोसुकैले आवेदन दिन सक्ने खुल्ला व्यवस्था भएकाले आवेदन फारम भर्ने क्रममा टाइपोग्राफिकल त्रुटि, पात्रो प्रणालीको गलत छनौट वा अन्य प्राविधिक कारणले उमेर विवरणमा फरक परेको प्रारम्भिक अनुसन्धानबाट खुलिएको विज्ञप्तिमा जनाइएको छ। हालसम्म पार्टीको डिजिटल प्रणालीमा 5,23,465 आवेदन दर्ता भएकोमा 3,90,112 जनाको नागरिकता लगायत आधिकारिक प्रमाणपत्रसहित प्रमाणीकरण भइसकेको र बाँकी प्रक्रियामा रहेको महामन्त्री आचार्यले जानकारी दिएका छन्। राजसभाले यस विषयमा गम्भीरतापूर्वक लिँदै आगामी दिनमा यस्ता त्रुटि दोहोरिन नदिने, प्राविधिक नियन्त्रण गर्न लागू गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। हालको सदस्य प्रणाली पुनरावलोकन गर्दै 18 वर्ष मुनिका विवरण स्वतः अस्वीकृत हुने प्रणाली विकास गर्ने र प्रमाणीकरण भइसकेको विवरणहरूको पुनः परीक्षण गर्ने राजसभाले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश असाधारण राजनीतिक परिस्थितिबाट गुज्रिएको दावी गरेका छन्। उनले जेनजी आन्दोलनपछि राज संस्था फर्काउन निकै पहल भएको जिकिर गर्दै नाराघिटी सफा गर्न लगाएको रहेछन् भन्ने कुरा पछि आफूहरूले बुझेको बताएका छन्। पोखरामा आयोजित पार्टी भेलालाई सम्बोधन गर्दै उनले भदौ 23 र 24 गतेको घटनालाई प्रतिक्रान्तिकारी परिघटना भनेका छन्। निर्वाचनको समीक्षा गर्दा पनि उक्त घटनाको निरन्तर रूपमा परिस्थिति अगाडि बढेको आफूहरूको निष्कर्ष रहेको उनले बताएका छन्। प्रचण्डका अनुसार त्यति बेला देशभर अर्को ठूलो दुर्घटना हुन सक्ने सन्तास फैलिएको थियो। उनले भने 24 देखि 26 गतेभित्र अर्को ठूलो दुर्घटनाको चर्चा भएको थियो। नाराघिटी सफा हुँदैछ, अब केही घण्टाभित्र अर्को युगमा प्रवेश हुँदैछ भन्ने कुरा सुनिन्थ्यो। पछि हामीले बुझ्दा नाराघिटी सफा गर्न त लागि रहेछ नि। उनले देशलाई सम्भावित ठूलो दुर्घटनाबाट जोगाउन राष्ट्रपति, प्रधान सेनापति लगायतसँग भएका छलफल र परिस्थितिको मूल्याङ्कनपछि निर्वाचनमा जाने निर्णय गरिएको उनले बताएका छन्। उनी अहिले पक्राउ पर्ने सम्भावना देखिएपछि यस्तो गरिरहेको भन्दै उनकै आफ्ना कार्यकर्ता असन्तुष्ट भएर उनी विरुद्ध नाराबाजी गरेका थिए भने उनीमाथि आक्रमणको प्रयास गरेको जनाइएको छ। उनी आज पोखरामा गएका थिए। उता काठमाडौँको 8 र पोखरामा 6 गरी कुल 14वटा पेट्रोल पम्पमा नेपाल आयल निगमले लगाएको ताला खोलेको छ। पेट्रोलियम पदार्थको मूल्य घटेपछि देखिएको आपूर्ति समस्या समाधान सहयोग भएसँगै ती पम्पहरू पुनः सञ्चालनमा आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवको सचिवालयले जनाएको छ। मूल्य घटेसँगै देशभरका केही पेट्रोल पम्पले उपभोक्तालाई इन्धन वितरण नगरेको गुनासो आएपछि मन्त्री गौरी कुमार यादवले नेपाल आयल निगमलाई तत्काल बजार अनुगमन गर्न कडा निर्देशन दिएकी थिइन्। त्यसपछि निगमको टोलीले काठमाडौँ र पोखराको विभिन्न पेट्रोल पम्पमा आकस्मिक अनुगमन गरेको थियो। अनुगमनको क्रममा ती पम्पहरूले इन्धन नभएको भन्दै बिक्री वितरण नै बन्द गरेका थिए। त्यसपछि निगमले काठमाडौँका 8 र पोखराका 6 गरी 14वटा पेट्रोल पम्पमा तत्काल ताला लगाएको थियो। पम्प सञ्चालकले आफ्नो डिपोमा इन्धन सकिएको जानकारी दिएपछि निगमले पनि जाँच गरेको थियो। जाँचको क्रममा इन्धन मौजुदा नरहेको पुष्टि भएपछि पुनः इन्धन आपूर्ति गरियो र बन्द गरिएका सबै पम्पहरूको ताला खोलिएको छ। नेपाल आयल निगमका अनुसार अहिले बजारमा इन्धनको कुनै अभाव छैन। सबै पेट्रोल पम्पहरूमा पहिलेको अवस्थामा सहज रूपमा पेट्रोलियम पदार्थ बिक्री वितरण भइराखेको छ। निगमका अधिकारीबाट मूल्यमा ठूलो कटौती हुने सूचना चुइएका कारणले कतिपय व्यवसायीले इन्धन नउठाएर यस्तो अवस्था आएको निम्तिएको बताएको छ। निगमले बुधबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा उल्लेखनीय कटौती गरेको छ।
उता करिब 2/3 अपार जनमतपछि बलमा राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको यसै साता 100 दिन पुग्दैछ। निकै ठूलो शासकीय सुधारको अपेक्षासहित जनमत पाएको उनले पहिलो 100 दिनलाई आफ्नो कामको गति देखाउने र स्पेस दिने काम समय सीमाको रूपमा लिएका थिए। पदभार सम्हालेकै दिन 100 बुँदे कार्यसूची ल्याउने निर्णय गरे। त्यो कार्यसूची अनुसार कति काम भयो त कति बाँकी छ त्यसको सूची बनाउन केही दिन यता सिंहदरबारमा चटारो रहेको छ। यो 100 दिनको अवधिमा नागरिकको दैनिक जीवनमा तात्विक फरक के आयो ती सबै औलामा गर्न सकिने नै होलान्, तर राज्यको परम्परागत सबै तह र अङ्गहरूमा बालेन सरकारले हलचल भने ल्याइरहेको छ। राज्य सञ्चालनमा प्रत्यक्ष जोडिने राष्ट्रपति, संसद, न्यायालय, संवैधानिक अङ्गहरू, कर्मचारी तन्त्र, सुरक्षा संयन्त्र जस्ता प्रमुख निकायहरूमा बालेनले प्रदर्शन गरेको शासकीय शक्ति पनि सबैले महसुस हुने गरी देखिएको छ। यो बीचमा कतिपय पुराना मान्यता भत्किएका छन्, कतिपय कानुनी र संवैधानिक सीमाहरू तोडिएका छन्। संस्थागत परम्परागत मान्यताहरू नजरअन्दाज पनि त्यत्तिकै भइरहेको देखिएको छ। बालेन सरकारको यो पारम्परिक कार्यशैलीप्रति राजनीतिक विश्लेषक भास्कर गौतमले टिप्पणी छ, हाम्रा शासकहरू सबैको मूल प्रवृत्ति एउटै छ, संस्था भन्दा व्यक्ति ठुलो भन्ने सन्देश दिनु। यो प्रवृत्ति विगतमा पनि ठुलो समस्या थियो र अहिले पनि त्यही दोहोरिएको देखिँदैछ। उनका अनुसार प्रत्येक नयाँ शासकहरू के लाग्छ भने ऊ राज्यको सम्पूर्ण सङ्घ संस्था भन्दा ठुलो र सर्वज्ञाता हो, उसले आएर जादुमय ढङ्गले सब थोक ठिकठाक गरिदिन्छ अनि यही भरमका कारणले उनीहरूले शक्तिलाई आफ्नो तरिकाले केन्द्रीकृत गर्न खोज्छन्। हिजो केपी ओलीले एक किसिमको शक्ति केन्द्रीकृत गर्न खोजे, आज बालेन शाहले अर्को किसिमले गरिरहेका छन्, गौतमको भनाइरहेको छ। करिब 100 दिनको अवधिमा प्रधानमन्त्री बालेनले नेपालको संविधानले निर्धारण गरेको शासकीय अङ्गहरू कस्तो सम्बन्ध राखे यसलाई छुट्याएर हेऱ्यो भने फरक फरक दृश्यहरू देखिएका छन्। तर समग्रमा भन्नुपर्दा बालेन शाहको कामदेखि जनताहरू भने खुसी देखिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रपति निवास शीतल निवासको दूरी करिब 1.5 किलोमिटर छ। प्रधानमन्त्री बालेन शाह र राष्ट्रपति रामचन्द्र पौडेलबीचको दूरी भने योभन्दा निकै टाढा छ। यो अवधिमा अहिलेसम्म एकपटक पनि प्रधानमन्त्री राष्ट्रपति पौडेलसँग समय लिएर शिष्टाचार भेट गर्न गएका छैनन्। नेपालको संविधान अनुसार राष्ट्रपति संवैधानिक हुन्, त्यसैले कार्यकारीको काममा उनको भूमिका हुँदैन। तर राष्ट्र प्रमुख भएकोले बेला बखतमा कार्यकारी शिष्टाचार गर्ने पनि प्रचलन चाहिँ थियो। राष्ट्रपति कार्यालय शपथ लगायतका औपचारिक कार्यक्रममा भेट भएको छ, तर राष्ट्रपतिलाई नै समय लिएर राष्ट्रपतिसँग शिष्टाचार भेट चाहिँ भएको छैन। स्रोतले भन्यो, विगतमा प्रधानमन्त्रीहरू शिष्टाचारका लागि भेट गर्न आउँथे। प्रधानमन्त्री बालेनले यस्तो भेट जरुरी ठानेका छैनन्। कतिपयले संवैधानिक राष्ट्रपतिलाई किन बारम्बार भेट्नु पर्यो भन्ने तर्क पनि गरेका छन्। तर राज्य संविधानका धाराहरूबाट मात्रले चल्दैन, संस्थागत संस्कार पनि हुन जरुरी हुन्छ भन्ने ख्याल चाहिँ भएको छैन, यस्तो जिक्र गरिएको छ। पक्राउ परेका सुकुम्बासी डम्बर तामाङलाई पक्राउ गर्नुको कारण पेश गर्ने सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयालको एकल इजलासले बुधबार आदेश गर्दै 24 घण्टाभित्र कारण पेश गर्ने भनेको छ। तामाङ असार 14 गते किर्तिपुर स्थित होल्डिङ सेन्टरबाट पक्राउ परेका थिए। उनी पक्राउ परेपछि उनकी श्रीमती गायत्री तामाङले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएको थिइन्। उक्त निवेदनको सुनवाई गर्दै सर्वोच्चले नेपाल सरकार गृह मन्त्रालयलाई निवेदनको माग बमोजिम किन आदेश जारी हुनुपर्ने हो, कारण महाधिवक्ताको कार्यालयमा पेश गर्न आदेश गरेको छ। तामाङलाई प्रहरीले पक्राउ गरी 5 दिन म्याद थप गरेर अनुसन्धान गरिराखेको छ। उनको पक्राउको चौतर्फी विरोध भइराखेको छ। अध्यागमन विभागले धोबीघाट र चोभारमा छापा मारेर 9 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको छ। उनीमध्ये 7बाट 18वटा पासपोर्ट पनि बरामद गरेको छ। चिनिया नागरिकहरू शंकास्पद गतिविधिमा संलग्न रहेको सूचनाका आधारमा विभागले सुरुमा ललितपुरको धोबीघाटको अनुगमन तथा तलासी लिएको प्रवक्ता एवं निर्देशक टीकाराम ढकालले जानकारी दिएका छन्। विभागबाट खटिएको टोलीले उक्त स्थानबाट 3 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको छ। त्यस्तै चोभार स्थित ट्रेडर्स प्रणालीमा शंकास्पद गतिविधिमा संलग्न 6 जनालाई नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा धोबीघाटको 4 तले घरमा 29 जना चिनिया नागरिक बस्दै आएको खुलेको छ। विभागको टोली पुग्दा 11 पुरुष र 11 महिला गरी 22 जना चिनिया नागरिक भेटिएका थिए। तीमध्ये 4 जना व्यावसायिक र 18 जना पर्यटक भिसामा नेपालमा रहेको पाइएको छ। सबैसँग वैध भिसा भए पनि 22 जना मध्ये 18 जनाले मात्र राजधानी पेश गरेका थिए। बाँकी 4 जनाले राजधानी भिसा प्रयोजनका लागि कानुन व्यवसायीसँग रहेको बताएपछि अनुसन्धानका लागि 18 थान राजधानी बरामद गरिएको हो। घर ड्रागन ब्रिज इन्टरनेसनल प्रणालीले लिजमा लिएको खुलेको छ। अनुगमनको क्रममा उक्त घरलाई होस्टेल भनिए पनि होस्टेल सञ्चालन सम्बन्धी कुनै आधिकारिक साइनबोर्ड, उद्योग दर्ता, स्थानीय तहमा व्यवसाय दर्ता वा अन्य कानुनी कागजात फेला नपरेपछि प्रवक्ता ढकालले बताएका छन्। त्यस्तै महिला र पुरुषलाई एउटै आवासमा राखिएको पाइएको छ। आफूलाई होस्टल सञ्चालक बताउने कर्मा शेर्पा र मन्जु लामासँग यहाँ बसोबास गर्ने विदेशी नागरिकको अभिलेख वा वास्तविक विवरण समेत उपलब्ध नभएको पाइएको छ। प्रारम्भिक अनुसन्धानबाट अधिकांश चिनिया नागरिक पर्यटन भिसामा नेपाल बसोबास गर्दै चोभार ट्रेडर्स प्रणाली र ड्रागन ब्रिज इन्टरनेसनल प्रणालीसँग आबद्ध भई कार्यरत रहेको खुलेको छ। यसबाट उनीहरू भिसाको उद्देश्य विपरीत गतिविधिमा संलग्न रहेको देखिएको विभागले जनाएको छ। उक्त घर सुमन कार्कीको स्वामित्वमा रहेको र ड्रागन ब्रिज इन्टरनेसनल प्रणालीले लिजमा सञ्चालन गरेको खुलेको छ। ढकालले चोभारमा लिजमा लिएको घरमा पनि शंकास्पद गतिविधि भएको पाएको बताए। भारतीय आयुर्वेदिक उत्पादनको प्रदर्शनी केन्द्रमा रूपमा रहेको सञ्चालन गरिएको उक्त भवनमा अत्याधुनिक सुरक्षा व्यवस्था ठूलो संख्यामा छ। सीसीटीभी, निज सुरक्षा गार्ड परिचालन तथा सर्वसाधारणलाई पूर्ण रूपमा प्रवेश निषेध गरिएको अवस्थामा फेला परेको उनले बताए। भवनमा विभिन्न कोठामा पर्यटक आउन मनाही लेखिएको स्टिकर टाँसिएको तथा निजी संस्थाले प्रयोग गर्न पास कार्डमा नेपालको राष्ट्रिय निशान छाप प्रयोग गरिएको पनि भेटिएको छ। ढकालले भने अनुगमनका क्रममा सीसीटीभी डाटा रुमसँग जोडिएको झ्यालविहीन अन्धकार कोठा बाहिरबाट तालचा लगाइएको अवस्थामा 7 जना चिनिया नागरिक लुकेर बसेको भेटिएको थियो। तीमध्ये 5 जना नियन्त्रणमा लिएको छ भने 2 जना फरार भएका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा केही चिनिया नागरिकले क्रिप्टो कारोबारको संलग्न रहेको आशंका समेत गरिएको छ। विभागले दुवै घटना सम्बन्धी थप अनुसन्धान गरिरहेको छ। भिसाको उद्देश्य विपरीत गतिविधिमा संलग्न विदेशी नागरिक तथा सम्बन्धित व्यक्ति र संस्थामाथि प्रचलित कानुन बमोजिम आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइने विभागले जनाएको छ। नेपाल प्रहरीले ठमेल क्षेत्रमा अश्लील क्रियाकलापमा लाग्ने 5 जना विदेशी महिलाहरूलाई पक्राउ गरेको छ। प्रहरी वृत्त लोइन्चुरबाट खटिएको प्रहरी टोलीले काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा अश्लील क्रियाकलापमा संलग्न भएको र प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा 5 जना विदेशी महिलालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 4 युगान्डा र 1 इन्डोनेसियाका नागरिक रहेका छन्। प्रहरी जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले काठमाडौँ महानगरपालिका 26 ठमेल स्थित सडकमा बाटोमा हिँड्ने स्वदेशी र विदेशी पुरुष पर्यटकलाई अनावश्यक रूपमा बाटो छेकेर अश्लील क्रियाकलाप लगी मोलमोलाई गरी दुःख दिने हैरानी दिइरहेको अवस्थामा पक्राउ गरेको जानकारी दिएका छन्। कार्यक्षेत्रमा खटिएको प्रहरी टोलीले पक्राउ परेका उनीहरूलाई सम्झाइ बुझाइ गर्न क्रममा प्रहरीमाथि नै अभद्र व्यवहार गरेका थिए। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता भट्टराईले बताएका छन्। महिला बालबालिका तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले लैङ्गिक हिंसा नियन्त्रणका लागि एकीकृत कानुन तर्जुमा गर्न अवधारणा पत्र तयार भएको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा प्राविधिकको प्रयोग गरी हुने लैङ्गिक हिंसा रोकथाम नियन्त्रण एवं महिलाको हकको संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धी संकल्प प्रस्तावको सन्दर्भमा सांसदहरूले राखेको जिज्ञासाको जवाफमा उनले कानुनमा समसामयिक सुधार आरम्भ भएको जानकारी दिइन्। सांसदले विकल्प प्रस्ताव उठाएको जिज्ञासा र विषयवस्तु समय सान्दर्भिक र व्यावहारिक भएको उनको भनाइरहेको छ। उनले भने साइबर ब्युरोमा हाल 12,410 उजुरी परेका छन्, जहाँबाट संकल्प प्रस्तावको आवश्यकता र गम्भीरतालाई थप पुष्टि गर्दछ। मन्त्री बादीले मन्त्रालय र अन्य निकायसँग संयोजन गरेर महिलामाथि हुने हिंसाको न्यूनीकरणका लागि आवश्यक पहल कदमी गरिरहेको बताइन्। राष्ट्रिय सभामा सांसद रेणु चन्दले प्राविधिक प्रयोग गरी हुने लैङ्गिक हिंसा रोकथाम नियन्त्रण एवं महिलाहरूको संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धी संकल्प प्रस्ताव पेश गरेकी थिइन्। पछिल्लो समय सूचना प्रविधिको प्रयोग गरेर अदृश्य रूपमा महिला तथा किशोरीहरूमाथि हिंसा र हिंसा गर्ने प्रवृत्ति वाट्दै बढेको छ। यस्ता खालका हिंसाबाट महिलालाई जोगाउनका लागि पनि संकल्प प्रस्ताव ल्याइएको हो, सांसद चन्दले भनेका छन्। प्राविधिक प्रयोग गरी हुने लैङ्गिक हिंसा रोकथाम नियन्त्रण र न्यूनीकरण गर्न एवं पीडितहरूको संरक्षण र पुनर्स्थापना गर्न पनि संकल्प प्रस्तावको आवश्यकता परेको जनाएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा देखिएको कमी कमजोरी हटाएर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। पोखरामा बुधबार आयोजित गण्डकी प्रदेशको एकता बैठक तथा परीक्षण कार्यक्रममा उनले प्रदेश, जिल्ला तथा पालिकालाई वडा तहसँग संगठन विस्तार गरेर महाधिवेशनसम्म पार्टीलाई नयाँ उचाइमा पुर्याउने अठोट व्यक्त गरेका छन्। हामीले यो पटक असाधारण परिघटनाको सामना गर्नु परेको छ, तर हामी ध्वस्त भइसकेका छैनौँ। सबैभन्दा पहिला हाम्रो कमजोरी सुधार्ने विषयलाई उच्च प्राथमिकताका साथ लिनुपर्छ। संयोजक दाहालले भने विगतमा जस्तै राष्ट्रिय स्वाधीनता र वर्गीय हितको निम्ति जस्तोसुकै त्याग गर्न संकल्प गरेका हामी यहाँबाट सुधारिनेछौँ र पार्टीलाई नयाँ उचाइमा लैजान सम्भव हुनेछ। आगामी महाधिवेशन सामान्य नेतृत्व चयनमा मात्र केन्द्रित नभई वैचारिक र संगठनको हिसाबले क्रमभङ्ग हुने गरी अघि बढ्ने उनले बताएका छन्। पार्टीको नेतृत्व र विचार निर्माण गर्दा पनि नयाँ रणनीति र कार्यनीति सहित विचारको विकास गर्नेछौँ। अब हामी अर्को क्रान्तिको सुरुवात गरेर मात्र विश्राम लिनेछौँ, संयोजक दाहालले भनेका छन्। पार्टीको सहसंयोजक माधव नेपालले अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीहरूको बीचमा एकता सम्भव नरहेको बताए राष्ट्रियतामाथि सङ्कट आउने अवस्था देखिएकाले वामपन्थी दलहरूबीचको सहकार्य हुने उनले बताएका छन्। पहिला आफ्नो पार्टी बलियो बनाउन लाग्नुहोस्, पार्टी ठूलो बलियो भयो भने मात्र एकताको आशा जाग्छ, तत्काल कम्युनिस्ट पार्टीको एकता हुँदैन, सहसंयोजक नेपालले भनेका छन्। ठूलो पार्टी कमिटी नबनाउन आग्रह गर्दै उनले गाउँ गाउँका जनताको बीचमा पार्टीलाई स्थापित गराउने गरी खटिन निर्देशन दिएका छन्। कार्यक्रममा पार्टीका नेताहरू नारायणकाजी श्रेष्ठ, देव गुरुङ, हितराज पाण्डे, गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेल, सह इन्चार्ज श्रीनाथ बराल, केन्द्रीय सदस्य ज्ञानु आचार्य, शिव बास्तोला, पार्टी संयोजक कृष्ण नेपाली, सह संयोजक गायत्री गुरुङ लगायतले तल्लो तहसम्मको पार्टी एकतालाई छिटो पूर्णता दिएर जनताको बीचमा जाँदा पार्टीप्रतिको जनआकर्षण वृद्धि गर्न सकिने बताएका छन्। कार्यक्रममा गण्डकीका 11वटै जिल्लाको सहसंयोजक र संयोजकहरूले चुनावी समीक्षा तथा एकता प्रक्रियाको बारेमा रिपोर्टिङ गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम महाधिवेशनमा सार्वजनिक गरेको विवरण अनुसार 18 वर्ष मुनिका पार्टी सदस्य 6.7% छन्। 18 वर्ष मुनिका 35,257 जना सदस्य रहेको रासपाले बन्द सत्रमा पेश गरेको सांगठनिक प्रतिवेदन उल्लेख गरेको छ। रासपाले 18 वर्ष मुनिकालाई पार्टी सदस्य नबनाउने भए पनि त्रुटिले गर्दा यो विवरण पेश हुन पुगेको महामन्त्री विपिन कुमार आचार्यले आज विज्ञप्ति निकालेर स्पष्टीकरण दिएका छन्। 18 वर्ष मुनिकालाई सदस्य स्वीकृत नगरिने पनि उनको भनाइ छ। रासपाले बालबालिकालाई पार्टी सदस्य बनाएको भन्दै नेपाली काङ्ग्रेस लगायतले संसदमै विरोध गरेका थिए। यसबारे राष्ट्रिय मानव अधिकार आयोगले समेत रासपालाई पत्राचार गरेको छ। यसपछि रासपाले स्पष्टीकरण दिएको छ। उसको स्पष्टीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन प्रस्तुत गरिएको सांगठनिक प्रतिवेदनको तथ्याङ्कलाई उद्धृत गर्दै 18 वर्षभन्दा कम उमेरका 35,257 जना व्यक्ति पार्टीको सदस्य रहेको भनी केही सञ्चार माध्यममा प्रकाशित तथ्य प्रसारित समाचारप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको गम्भीर ध्यान आकर्षण भएको छ। यस सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल संविधान राजनीतिक दल सम्बन्धी ऐन, प्रचलित कानुन तथा नेपाल पक्ष रहेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट स्थापित बाल अधिकार तथा बाल बालिकाको राजनीतिक गतिबाट मुक्त राख्ने मान्यताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पार्न चाहन्छु। बाल बालिका सम्बन्धी ऐन 2075 को दफा 2 को उपदफा याउले 18 वर्ष पुरा भएको व्यक्ति सवालमा मानिएको साबालक मानिएको छ। त्यसैगरी राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 खण्ड कमा 18 वर्ष पुरा भएको भन्ने व्यवस्था साथै राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको दफा 13 को क बमोजिम 18 वर्ष पुरा भएको नेपाली नागरिक मात्र पार्टी सदस्य हुने व्यवस्था रहेको छ। तसर्थ 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्य बनाउने वा राजनीतिक गतिविधिमा पार्टी सदस्यको रूपमा संलग्न गराउने कार्य वा राष्ट्रिय स्वतन्त्र पार्टीको नीति हो र अभ्यास हो, न त कुनै संस्थागत उद्देश्य नै हो उनले भनेका छन्। हाम्रो डिजिटल सदस्य प्रणाली सदस्यता आवेदन एप्लिकेसन प्रमाणीकरण भ्याटिकेसनमा अन्तिम स्वीकृति एप्रुभल फरक फरक प्रशासनिक तथा प्राविधिक चरणहरू एप वा वेबसाइटका सदस्यताका लागि यो कहिले आवेदन दिन सक्ने खुल्ला व्यवस्था भएको तापनि यस्तो प्रारम्भिक आवेदन स्वतः सदस्य स्वीकृत भएको मानिँदैन उनले भनेका छन्। उता नेपाली काङ्ग्रेसका युवा नेता सचिन तिम्लिसिनाले लोकतान्त्रिक व्यवस्थामा वाक स्वतन्त्रता आधारभूत मूल्य मान्यता भएको उल्लेख गर्दै अभिव्यक्ति कारणले नागरिकमाथि कारबाही गर्नु उचित नहुने बताएका छन्। सुकुम्बासी डम्बर तामाङलाई हतियार लिएर सिंहदरबार छिर्छु भन्ने अभिव्यक्ति आधारमा पक्राउ गरिएको घटनाप्रति प्रतिक्रिया दिँदै तिम्लिसिनाले लोकतन्त्रमा विचार अभिव्यक्ति स्वतन्त्रताको सम्मान हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। उनले विगतको एउटा राजनीतिक प्रसङ्ग पनि स्मरण गराएका छन्। उनका अनुसार तत्कालीन समयमा प्रधानमन्त्री बालेन्द्र शाहले आवेशमा सिंहदरबार जलाइदिन्छु भनेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पक्राउ गर्न चाहना व्यक्त गरेका थिए। तर तत्कालीन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भनेको पो हो त जलाएको त छ र भन्दै पक्राउ नगर्न आग्रह गरेको प्रसङ्ग उनले उल्लेख गरेका छन्। उही उदाहरण प्रस्तुत गर्दै तिम्लिसिनाले अहिले राज्यलाई देखाइरहेको व्यवहार सहिष्णुता भन्दा निरङ्कुशतातर्फ उन्मुख भएको टिप्पणी गरेका छन्। उनले इतिहासका धेरै शासकहरूले आफूलाई अझै ठाने पनि समयले त्यसलाई गलत साबित गरेको उल्लेख गर्दै वर्तमान सरकारलाई संयमित र लोकतान्त्रिक आचरण अपनाउन सुझाव दिएका छन्। उता नेपाल सरकारका पूर्व सचिव भीमप्रसाद उपाध्याय विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता भएको छ। मेडिकल काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेको चरित्र हत्या गरेको र सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको भन्दै काउन्सिलले कारबाहीका लागि बुधबार उजुरी दर्ता गराएको छ। काउन्सिलले भोटाहिटी स्थित साइबर ब्युरोमा दिएको उजुरीमा उपाध्यायले आफ्नो प्रमाणित फेसबुक प्रोफाइलबाट असार 16 गते डाक्टर दिपेन्द्र पाण्डेको तस्बिर अनाधिकृत रूपमा प्रयोग गरी भ्रामक र निन्दनीय पोस्ट गरेको जिकिर गरिएको छ। उक्त पोस्टमा उपाध्यायले नक्कली डाक्टर भन्दै आरोप लगाई प्रहरीमा जाहेरी दिन र 7 दिन हिरासतमा राख्न प्रपञ्च गर्ने भन्दै निमित्त रजिस्टर र काउन्सिलका अन्य पदाधिकारी विरुद्ध गालीगलौज गरेको दावी गरिएको छ। नेपाल मेडिकल काउन्सिलका अनुसार काउन्सिलमा दर्ता नभएका व्यक्तिहरूले एफोतोलोजिस्टले औषधि लेख्ने र रेडियोलोजिस्टले गर्ने एमआरआई जस्ता विशेषज्ञ कार्यहरू गरेर उजुरी परेपछि काउन्सिलले छानबिन गरेको थियो। सो छानबिनको आधारमा दोषी देखिएका व्यक्तिहरूलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको र उक्त विषय हाल अदालतमा समेत परीक्षण भइरहेको छ। काउन्सिलले आफ्नो नियमित नियमनकारी र कानुनी प्रक्रिया मार्फत अन्तर्गत गरेको कार्यलाई पूर्व सचिव उपाध्यायले व्यक्तिगत रिसिभीको रूपमा चित्रण गर्दै साइबर बुलिङ गरेको उजुरीमा उल्लेख छ। काउन्सिलले उपाध्यायको उक्त कार्य विद्युतीय कारोबार ऐन 2063 को दफा 47 विपरीत रहेको उल्लेख गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरी आम नागरिकमा संस्थाप्रति भ्रम फैलाउने, घृणा वा द्वेष फैलाउने र पेसागत मर्यादाको गम्भीर आँच पुर्याउने कार्य भएकाले निजलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न अनुरोध गरिन्छ, पत्रमा उल्लेख गरिएको छ। उता उच्च अदालत जनकपुरले मध्य प्रदेशको आन्दोलनको बेला घाइते सशस्त्र प्रहरी थमन विकलाई साङ्घातिक आक्रमण गरी हत्या गरेको घटनामा संलग्न रहेको आरोपमा एमालेका पूर्व सांसद लक्ष्मी कोइरी महतोलाई 5 वर्षको कैद सजाय तोकेको छ। कायम मुकायम मुख्य न्यायाधीश टेकनारायण कुमार र न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले केही आरोपितहरूलाई सफाई दिने भनी जिल्ला अदालतले गरेको फैसला उल्ट्याउँदै कोइरीको हकमा 5 वर्ष कैद सजाय हुने फैसला गरेको छ। जिल्ला अदालत महोत्तरीले मङ्सिर 2080मा कोइरी संसद पदमा बहाल रहेको बेला उनी लगायतको आरोपबाट सफाई दिएको थियो। मधेस आन्दोलनको बेला 25 भदौ 2072 महोत्तरी आन्दोलन र प्रहरीबीच झडप भएको थियो। त्यस क्रममा सशस्त्र प्रहरी बलका असहित थम्मन विक लगायत सख्त घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि एम्बुलेन्समा राखेर जिल्ला अस्पताल जलेश्वर लगिरहेको थियो। त्यही उपचार हुन नसकेपछि थप उपचारका लागि जनकपुर पठाइयो। उनीहरू जलेश्वरबाट जनकपुर जाँदै गरेका थिए। महोत्तरीको सानो खडामा अप्ठ्यारो कच्ची बाटोमा एम्बुलेन्स अगाडि बढ्न सकेन। एम्बुलेन्सलाई मोटरसाइकलमा आएका आन्दोलनकारीले पछ्याइरहेका थिए। एम्बुलेन्स रोकिएपछि उनीहरू त्यहाँबाट निस्केर खेतमा लुक्न गएका थिए। त्यसपछि आन्दोलनकारीले लुकेको ठाउँबाट निकालेर घाइतेलाई साङ्घातिक आक्रमण गरेको थिए। हत्याको आरोपमा पक्राउ परेकाहरूले आक्रमणमा संलग्न रहेको भनी लक्ष्मी महतो लगायतको नाम समेत लिएका थिए। मुद्दा चलेपछि महतो फरार भएर फरार अवस्थामा नै उनी एमालेमा प्रवेश गरेर महोत्तरी 1बाट 2079 सालमा सांसद निर्वाचित भए। लक्ष्मी महतो कोइरी फरार अवस्थामा नै पटक पटक प्रतिनिधि सभा बैठकमा उपस्थित भएका थिए। उनले राज्यबाट नै संरक्षण पाएको चौतर्फी प्रश्न उठिरहेको थियो। उनी संसद पदमा रहेको बेला 28 मङ्सिर 2080मा जिल्ला अदालतले उनी लगायत केहीलाई सफाई दिएको थियो। त्यसपछि उनी प्रतिनिधि सभाको सहज रूपमा उपस्थित हुन थालेका थिए। प्रत्यक्षदर्शीहरू लगायत केहीले घटनामा महतोको पनि संलग्नता रहेको बताएका थिए, तर महतोले साक्षीहरूले दिएको त्यो उनी बिमारी भएर घरमै बसिरहेको भनेर अदालतमा बकपत्र गरेका थिए। जिल्ला अदालतले घटनास्थलमा रहेको अरू आरोपितलाई बयानको साटो साक्षीहरूको बयानका आधार मानेर सफाई दिएको थियो। उच्च अदालत जनकपुरले त्यसलाई उल्ट्याएर उनलाई पनि 5 वर्ष कैदको फैसला गरेको छ। उच्च अदालत जनकपुरले थम्मन विकको हत्याको घटनामा प्रदीप शाह माझी, सञ्जय कुमार शाह, मोहन ठाकुरलाई जन्मकैद हुने जिल्ला अदालतको फैसला नै सदर गरेको छ। जन्मकैदको फैसला भएको आरोपित मध्ये अभिराम शर्मा, धर्मेन्द्र राई, रामशंकर मिश्र, सुरेश पाण्डेको फैसला संशोधन भएर 5-5 वर्षका लागि कैद सजाय भएको छ। उच्च अदालतले आरोपित मध्ये लक्ष्मी महतो र पवन कापरलाई सफाई दिने जिल्ला अदालतको फैसला उल्टाएर 5 वर्षको दरले कैद सजाय गरेको हो। एमालेको कोइरीलाई गत फागुन निर्वाचनमा पनि महोत्तरी 1बाट उनले उम्मेदवारी बनाएको थियो, तर उनी पराजित भएर तेस्रो स्थानमा पुगेका थिए।